गरेर जसले मारेको थियो नि, ऊ सजायको भागीदार भयो। सो जागरुक भइसकेका छन् कि हामी मानव अधिकारको कुरा गरिरहेको छौँ र हामीलाई मात्रै, हाम्रो मात्रै अधिकार हो, हामी मात्रै बाँच्ने अधिकार हो भन्ने खालको मात्रै कुरा गरिरहेको
म त यहाँ भेटी यहीँ राखिदिए ठिक हुन्छ भने है।
मात्रै राख्ने त्यो होइन नि त। यो बाँच्ने अधिकार भयो होइन। एनिमल राइट्सको कुरा गर्नु पर्दाखेरि
साथीहरू हुन्छ डुङ्गले खानालाई मासु खाले अब
बोलेर भिडियो बनाउँछु है म। हामी यो विद्यालयको हाता प्राङ्गण सरसफाइको कार्यक्रममा छौँ। म आज अघि पनि कार्यक्रम गरेकै छौँ। यो चाहिँ हाम्रो कृषि विज्ञान अन्तर्गत प्रशिक्षार्थीहरू। ए नानी, तिम्रो नाम भन त। खेमा विक माथि दिलु कुमारी भाट, हाम्रो चाहिँ धन सर चाहिँ म्याथ टिचर सर हुनुहुन्छ। यतापट्टि यो जगत ओड, त्यस्तै खै अनुषा होइन, अनुषा ढुङ्गाना। यो फुच्चा चाहिँ यता चाहिँ हाम्रो प्रशासकीय सहायक एवं English teacher Pushpa Bhandari sir हुनुहुन्छ। त्यस्तै नानी, तिम्रो नाम भन त। निर्मला विक। अनि हाम्रो यो सानो फुच्चा चाहिँ हाम्रो यो होस्टेलमा बस्छ हाम्रो चाहिँ बाबु। यो चाहिँ अनाथ टुरा बालबालिकामा उसले आफै खुसी चाहिँ सफा गर्न लागेको छ। समीर रावल होइन, यो ठुलो मान्छे बन्छ यो पछि गएर। ल, यो चाहिँ हामी आज विद्यालयको सरसफाइ चाहिँ यो हाता सरसफाइ गरिरहेका छौँ। यो अघि पनि हामीले गरेका छौँ, त्यो कुराहरू पनि म यसमा चाहिँ जोड्ने नै छौँ। यो चाहिँ ल, यहाँ सबै लागिरहेका छन्। म स्वयंले पनि यो काम गरिरहेको छु। ल ल, यता चाहिँ कागजका टुक्रा टाक्रा टिप्दै जाउँ यतापट्टि। ल, यो के अरे प्राङ्गण चाहिँ सरसफाइ चलिरहेको छ। ल ए ल, ए यताको कागज टिप्नु पऱ्यो क्या यहाँ। यो चाहिँ बृहत सरसफाइ चलेको छ यहाँ। यो प्राङ्गण सरसफाइ छ यतापट्टि। ल, यता चाहिँ
उज्जवल देखिने कुराहरू हटाउने हो कि?
ए त्यो हुन्छ त्यो। ल, यहाँ चाहिँ पुरा टिमहरू हामी चाहिँ लागिरहेका छौँ।
विद्यार्थीहरू पनि जुन लगनशील छन् तिनीहरू पनि उपस्थित भइरहेका छन्।
यो ठाउँमा त्यही भएको छ त्यसलाई। प्रशासकीय प्रमुख
शिक्षकज्यू अनुषा, दिलु लगायत अनि फुपू नाम सीमा सबै उपस्थित भएका।
ए ल, एकैछिन ल।
विद्यार्थीले रोपेका फुलहरू ढकमक्क फुलिरहेका छन्। धेरै राम्रो फुल फुलिरहेका छन्। तिहारसँगै फुलै फुलको तिहारसँगै फुलहरू पनि ढकमक्क छन्। पुष्पराज भण्डारी सर, यसै गरी धनकुमार केसी सर र प्रधानाध्यापक सर श्री मदन बहादुर कुँवरज्यू लगायत सम्पूर्ण विद्यार्थीहरू अहिले विद्यार्थीहरू हामी आफैले रोपेका फुलहरू ढकमक्क फुलेको थियो। त्यस अन्तर्गत विद्यालय बन्द भएको थियो तिहारको अवसर पारेर हामी बिचमा यसै गरी काम गरिरहेका छौँ। मलाई लाग्छ यो तिहार फुलै फुलको तिहार पनि हो। यस अन्तर्गत फुलहरूलाई जोगाउनुपर्छ भन्ने मानसिकताले हामी सरसफाइ गरिरहेका छौँ। एक किसिमले यो श्री सोर्सादेवी माध्यमिक विद्यालय जिल्लाको मुटुको रूपमा पनि रहेको छ। यो जुन मुटु नै भन्नुपर्छ, सदरमुकाममा अवस्थित। यसै गरी यहाँ कृषि विषय प्री डिप्लोमा इन एग्रिकल्चर र डिप्लोमा इन एग्रिकल्चर दुइटै जेटिए र आइएससिएजी अध्यापन भइरहेको छ। अझै पनि केही सिटहरू खाली रहेकोले समयमै आफ्नो सिटहरू सीमित गर्नु, सुरक्षित गर्नुको लागि हामी अनुरोध गर्न चाहन्छौँ।